सबैजना पनि होइन। रवि लामिछाने नि काम छैन मलाई।
को भन्नु त ठ्याक्कै को हो राष्ट्रमा?
को बालेन शाह?
मलाई बालेन शाह जिन्दाबाद त्यति
बालेन शाह त रहन्छ नि।
बालेन शाहको उच्चारण त गर्न आउँदैन
मात्रै हो, अरू कोही पनि मलाई थाहा
तपाईँले बालेन शाह
तपाईँलाई?
छैन।
त भन्नु भएन नि त, बालेन शाह भन्नुभयो नि त, बालेन शाह त रहेनछ नि त।
बालेन्द्र शाह जिन्दाबाद बोलिरहेको छु मैले।
अब कति दिन टिक्छ भन्नु त बालेन शाह त्यसो भए?
बालेन शाह धेरै टिकाउन नदिन खोजिरहेको हो।
टिक्दैन।
यदि 2 वर्ष मात्रै टिक्यो भने यो मुजी एमाले माओवादी काङ्ग्रेस सब पत्ता साफ भए।
यत्रो मान्छे सडकमा आन्दोलन गरिरहेछन्।
यो सब पैसा तिराएर यिनीहरू आएका हुन्, सुकुम्बासी होइन, हुकुमवासीहरू हुन्। हिजो दुर्गा प्रसाईको घरमा जाँदाखेरि हामीले खुद देखेका मान्छेहरू उहाँहरू हुन्।
गोली मराउँछ अनि हिन्दूवादीलाई, हिन्दूलाई त्यहाँ गएर राष्ट्रपतिलाई मिलेर हामी समर्थन गराउँछ।
शान्ति।
के हुन्छ?
कसले गोली
जिन्दाबाद गरेर केही हुँदैन, घरमा बस्नुहोस्।
ए
जिन्दाबाद गरेर केही हुँदैन, काम गरेर देखाउनु पर्छ।
काम कति दिनमा गर्नु पर्यो के तपाईँलाई?
के गर्ने? एक हप्तामा गर्छु नि, पैसा आउँछ कि आउँदैन नेपालमा?
ए तपाईँले गर्न सक्छ एक हप्तामा?
पैसा पैसा।
यो सब पैसा तिराएर यिनीहरू आएका हुन्, सुकुम्बासी होइन, हुकुमवासीहरू हुन्। हिजो दुर्गा प्रसाईको घरमा जाँदाखेरि हामीले खुद देखेका मान्छेहरू उहाँहरू हुन्।
तपाईँलाई कसले पैसा दिएर आउनुभयो?
हो, मलाई कसले पैसा दिनुपर्ने मान्छे होइन, मेरो घर यहीँ काठमाडौँमै 5-6वटा घर भएको मान्छे हो म।
पैसा दिएर आउनुभयो, तपाईँ चाहिँ पैसा लिएर आउनुभयो
ए 5-6वटा घर छ तपाईँको काठमाडौँमा?
काठमाडौँमा? र सरकारले छानबिन हुनु पर्यो सम्पत्ति।
किन सम्पत्ति छानबिन हुन पर्यो?
5वटा घर, 5-6वटा घर राख्नुहुन्छ अहिले सुकुम्बासीहरूमा।
अब म के म सरकारी जागिरको मान्छे हो र म?
के गर्नुहुन्छ तपाईँ? तपाईँ के गर्नुहुन्छ? कहाँबाट आयो भन्नुहोस्, खुलाइदिनुहोस्।
मेरो बाउकै सम्पत्ति छ त।
कति हो, कहाँबाट आयो भन्नु नि त। अनि स्रोत
ए 7 पुस्ता हाम्रो यहीँ काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 को हौँ हामी।
खेलाउन घर हो कि साँच्चीकै घर हो? 5वटा घर किन भन्नुभयो भन्नुहोस्?
ए राजसभा जिन्दाबाद किन भन्नुभयो भने सरकारले गरिरहनु भएको छ, के काम चाहिँ गरेको छैन त?
के काम गरेछ राष्ट्र सरकारले? के काम गरेछ भन्नु नि त। व्यक्तिगत रूपमा एक दुईटा काम के के गरेछ भन्नु त।
5वटा घर छ अरे बाबा।
यसरी सडकमा पासपोर्ट देख्नु भएको छ अहिले?
तपाईँको पासपोर्ट लिन जान पर्यो भने लाइनमा बस्नु पर्थ्यो,
कति लाइन देख्नु भएको छ पासपोर्ट विभागमा? कस्तो समस्या छ
छैन
कहाँ कहाँ छ घर तपाईँको
लाइन छ कि छैन?
अहिले घरबाटै
काठमाडौँमा?
तपाईँको घरसम्म अहिलेको लाइन तपाईँको घरसम्म
चलिरहेछ।
5वटा घर कता कता छ तपाईँको काठमाडौँमा?
पुग्छ।
कहाँ कहाँ छ?
मेरो इचङ्गु नारायण थानमा छ, तपाईँ त्यहाँ आएर विवरण लिनु होला होइन?
सबै एकै ठाउँमा? अह
फोटोमा छ कि साँच्चीकै छ?
अह
मुटुमै छ, मुटुमा। यहाँ बोलेर मात्रै हुँदैन नि त।
राष्ट्रपाले तपाईँलाई बोल भनेर पठाएको हो।
उहाँ इचङ्गु नारायणमा आएर तपाईँहरू बोल्नुहोस्, अनि त्यहाँबाट उस हुन्छ।
खेलाउन घर त होइन, राष्ट्रसभाबाट परिचालित हो तपाईँ होइन? सिधा भन्नुहोस् न, राष्ट्रसभाले पैसा दिएछ त्यही भएर आएको भन्नु न।
राजसभाको पैसा चाहिँदैन, पैसा दिएको छैन।
होइन, नत्र यत्रो मान्छेहरू विरोध हुँदा तपाईँ चाहिँ सपोर्ट किन गरिराख्नु भएको छ?
ए राजसभाले पैसा दिएको भए म घरमा आनन्दले सुतेर बस्थेँ, यहाँ विरोध गरेर
अब यत्रो
त्यो नदिएकोले
आउँदैन नि होला।
5-5वटा घर भएको मान्छेलाई किन पैसा दिनु पर्यो?
आउनुभएको अरे उहाँ,
बोल्दै भन्नु त भइगयो नि।
हजुर
तपाईँलाई 5-7वटा घर भएको मान्छेलाई राष्ट्रसभाले किन पैसा दिनु पर्यो?
पैसा नदिएकोले आउनुभएको यहाँ।
तपाईँ राष्ट्रसभाले बोल्दै भन्नु भइगयो नि।
होइन, मेरो मनैदेखि मैले बोलेको हो,
होइन, तपाईँले मनैदेखि बोल्नु आएन।
मनैदेखि बोलेको हो मैले।
खै बोल्नुहोस् त एकचोटि राष्ट्रसभा भन्नु त।
राजसभा जिन्दाबाद।
होइन, त्यो राष्ट्रसभामा तपाईँको शब्दमै त्यो फरक आइरहेछ।
मलाई फेरि राजसभामा सबैजना पनि होइन, रवि लामिछाने नि काम छैन मलाई।
को भन्नु त ठ्याक्कै को हो राष्ट्रसभामा?
को बालेन शाह?
मलाई बालेन शाह जिन्दाबाद त्यति
बालेन शाह त रहन्छ नि।
बालेन शाहको उच्चारण त गर्न आउँदैन
मात्रै हो, अरू कोही पनि मलाई थाहा
तपाईँले
तपाईँलाई?
छैन।
बालेन शाह त भन्नु भएन नि त, बालेन शाह भन्नुभयो नि त, बालेन शाह त रहेनछ नि त।
बालेन्द्र शाह जिन्दाबाद बोलिरहेको छु मैले।
अब कति दिन टिक्छ भन्नु त बालेन शाह त्यसो भए?
बालेन शाह धेरै
टिक्दैन।
ठिकै 2 महिना।
टिकाउन नदिन खोजिरहेको हो। यदि 2 वर्ष मात्रै टिक्यो भने यो मुजी एमाले माओवादी काङ्ग्रेस सब पत्ता साफ भए हुन्छन्, फेरि
यत्रो मान्छे सडकमा आन्दोलन गरिरहेछन्। भइसक्यो, अनि फेरि किन उम्रिनु?
के गर्छ 2 वर्ष टिक्यो भने?
हुन्छन्।
के गर्छ 2 वर्ष? के गर्छ क्या 2 वर्ष टिक्यो भने?
2 वर्ष टिक्यो भने काम गरेर देखाएपछि त हुन्छ नि त।
नेपालका युवा विदेश पठाउँछ, बाँकी काम त्यही हो।
100 दिन पुग्दै यसरी आन्दोलनमा उत्रिन लागिसके जनता, फेरि यसरी उत्रिन
ए 100 दिनमा चाहिँ के चाहिँ गर्नुपर्ने त? के तपाईँको घर बनाइदिन पर्ने, तपाईँलाई लाल पूर्जा दिन पर्ने, लघु बित्तामा सबै पीडितहरूलाई गरिदिन पर्ने हो त। अनि 100 दिनमा ल तपाईँ भन्नु, 100 दिनमा तपाईँले एउटा घर बनाउनु सक्नुहुन्छ?
के चाहिँ गर्छ त्यसो भए सरकारले? के चाहिँ गर्यो सरकारले 100 दिनमा?
100 दिनमा होइन, 2 वर्ष कुर्नुहोस्, 1 वर्ष
एउटा काम भन्नु न, एउटा राम्रो काम भन्नु न, एउटा सरकारले के राम्रो काम गर्यो एउटा भन्नु त ल।
एउटा काम भन्नुहोस्, सरकारले के गर्यो? बालेन सरकारले के गर्यो ल भन्नुहोस् एउटा।
ए धेरै गरेको छ त। नागरिकता बनाउन पर्यो भने
हजुर,
नागरिकता बनाउनु पर्यो भने
मोबाइलबाटै एप्सहरू उस भएछ,
ए अँ,
कहाँ भएको छ?
हेर्नुहोस्।
ए अँ, कहाँ भयो, कहाँ भयो,
कहाँ भएको छ? कुन ठाउँमा भएको छ?
सुकुम्बासीहरूलाई पनि दिनै रहेछ,
कहाँ भयो तपाईँ
अहिले
हेर्नु लाल
सब
कुन
पूर्जाहरू।
तपाईँको पछाडि
देशमा भयो त्यस्तो?
कहाँ भयो?
सुकुम्बासीहरूले आन्दोलनमा छन्, हेर्नुहोस् त।
तपाईँ निन्द्रामा हुनुहुन्छ क्या हो?
ए म निन्द्रामै हो हजुर।
कहाँ भयो भन्नुहोस् त ल। कसले पायो एप्सबाट नागरिकता? कसले पायो?
ए पाइ नै रहेछ एप्सबाट पुरै उसदेखि हरेक चिज उसबाट भयो नि,
कसले पायो? कहाँ पायो? त्यो त पहिलाको सरकार हुँदा नि थियो के, पहिलाको
भरम नफैलाउनुहोस्, यसरी हावा भरम।
भयो नि।
सरकार।
गर्नु काम नगर्नु।
थियो।
थियो नि, हावा गफ हानेको होइन।
अहिलेको सरकारले गरेको कुरा
तपाईँले हावै गफ गरिराख्नु भएको छ।
के तपाईँहरू पनि के तपाईँहरू पनि सुकुम्बासीको झोलेहरू हो क्या हो?
जे जे मनमा लाग्यो त्यही बोल्ने।
सबै जे भयो भने तपाईँ चाहिँ रहेछ क्या,
के तपाईँहरू पनि झोले हो?
तपाईँ परिचालित भएर हो क्या।
तपाईँ परिचालितबाट आउनु भएहरू हो तपाईँहरू?
आपराधिक तपाईँले गलत किन बोलिराख्नु भएको छ?
एमाले हो तपाईँहरू?
तपाईँ गलत किन बोलिराख्नु भएको छ?
माओवादी हो तपाईँहरू? गलत बोलेको छैन, सही बोलिरहेको छु।
गलतको खबरदार गर्ने त हामीहरू हो नि त। तपाईँले गलत बोलिराख्नु भएको छ नि त।
के चाहिँ
कुन चाहिँ एप्सबाट, मोबाइलबाट कुन चाहिँ म नागरिकता घरमा
ए अब तपाईँलाई क्वेसन सोद्धा हामी एमाले काङ्ग्रेस भयौँ,
ए मैले नै पासपोर्टको फर्म भरेर मेरै निस्किसक्यो।
उसलाई सोध्नु न जानुभएको छ, पासपोर्ट विभागमा गएर हेर्नु न एकचोटि।
हेर्नु, लाइसेन्स झिक्नलाई पहिलाको सरकारले एक
हामीले क्वेसन सोद्धा हामी
केही
वर्ष कुर्न
एमाले काङ्ग्रेस भयौँ।
छैन, केही छैन।
पर्थ्यो, मैले अस्ति ट्रायल दिएको।
यो
तपाईँ कुन पार्टी हो?
म कुनै पार्टी पनि होइन,
रासपा अहिले रासपा भन्दै हुन्थ्यो, फेरि होइन अरे।
म कुनै पार्टी पनि होइन।
अहिले रासपा भन्नुभयो भने तपाईँले
मैले राष्ट्रमा भनिनँ, मलाई बाल्डेन सरकार, बाल्डेन चाहिँ मनपर्छ, बालेन शाह उहाँको प्यारो हो।
अनि रासपा
जिन्दाबाद भनेको समर्थन हो कि समर्थन, सपोर्टर यताउति गर्नुपर्ने आवश्यक छैन।
बालेनको सपोर्टर हो
अब एक वर्ष मात्रै तपाईँहरू कुर्नुहोस्।
तपाईँलाई चाहिँ क्वेसन हामीले सोद्धा हामी एमाले काङ्ग्रेस भयौँ होइन?
अनि के मैले चाहिँ जिन्दाबाद भन्दा म चाहिँ के तिनीहरूले पठाएको भयो त?
अनि हामीले चाहिँ क्वेसन सोध्न नमिल्ने तपाईँलाई।
ए क्वेसन सोध्न नमिल्ने भनेको छैन नि त मैले।
अनि त्यही भन्नुभयो त तपाईँले, तपाईँहरू त एमाले काङ्ग्रेसको झोले भन्नुभयो।
ए तपाईँले सोध्नुहुन्छ के? अनि एकजनाले सोध्ने कि 10जनाले सोध्ने त?
तपाईँ 10तिर फर्किँदै बोल्नुहुन्छ, सबैले सोधिहाल्छन् नि त,
क्यामेरातिर फर्किनु परेन,
सबैतिर फर्किँदै बोलिरहनुहुन्छ।
परेन।
भनेपछि तपाईँको अर्थ छ म बालेनको सपोर्टर हो, बालेनको फ्यान हो भन्नु न।
बालेनको सपोर्टर म मात्रै होइन, सबैजना बालेनको फ्यान हुनेछन्, एक दिन हुनेछन्,
हो, त्यो चाहिँ भन्नु पर्यो क्या।
बालेनको होइन, बालेनको
तपाईँ बालेनको फ्यान भन्नु न।
हुनेछन्। काम गरेपछि हुँदैन।
कामै गरेनन् अब त भनेर रवि लामिछाने पो ल्याउन आँटिराख्नु प्रधानमन्त्री।
ए तपाईँहरू चाहिँ भनेपछि अस्ति माओवादी त्यो प्रचण्डजीले 5 लाख झार्छु भनेको तपाईँहरू व्यक्तिहरू रहेछ भनेपछि होइन त? तराईबाट ल्याउने भन्नुभएको थियो, तपाईँहरू नै रहेछ होइन त? हो नै हो नि त।
गलत गलत है, यो त यो चाहिँ गलत।
प्रुफ अहिले भर्खर तपाईँले नै गर्नुभयो हो।
कसरी आरोप लाउनु भयो त्यसै व्यक्तिलाई?
तराईबाट भोट पाएछ त्यो बालेनले।
ए त्यो ल पाएको छ त।
अनि कसरी एमाले, त्यस्तो त नि
होइन साथीको ए ए एमाले जिन्दाबाद भन्नेले नि राजसभामै भोट हालेका छन् के?
किन हालेको छ?
अनि तपाईँ भन्नु न त ल, किन हालेको छ त ल भन्नु त?
होइन देश बनाउँछ भनेर हालेको छ नि।
त्यो झ्याप्मै हो क्या हो? हेलो,
अनि
आएको छ क्या,
बनाउन त सकेन।
झ्याप्मै हो क्या हो?
के अनि 100 दिनमै बन्छ देश?
अघि गनाइरहेको थियो।
एउटा घर त बन्दैन 100 दिनमा।
बनाउने मान्छे त
ए एउटा घर बन्दैन के, एउटा घर बन्दैन 100
चाइनाले 18 दिनमा पुरा स्टेसन बनाइन्छ।
4 महिना भइसक्यो सरकार बनाएको,
दिनमा।
चाइनाले 15 घन्टामा ट्रेन स्टेसन बनाउँछ, तपाईँ घरको कुरा गर्नुहुन्छ।
ए चाइनासँग नजोड्नुहोस् न, अमेरिकासँग नजोड्नुहोस् न, तपाईँ नेपाली भएर नेपालको बारेमा सोच्नुहोस् के तपाईँ।
होइन, तपाईँले बन्दैन भन्दै गर्दाखेरि बन्यो नि त त्यहाँ
सुन्नुहोस्, अनि तपाईँको नेताले चाहिँ
ए बन्दैन के नेपालमा त।
त।
ल तपाईँले चाहेर पनि तपाईँको एउटा घर होइन, तपाईँले 100 दिनमा बनाउन सक्नुहुन्छ?
सुन्नुहोस्,
एक हप्तामा बन्छ,
अनि तपाईँको नेताले चाहिँ नीति
एक हप्तामा बन्छ
एक
चाहिँ अनि विदेशी गर्ने अनि
भनेदेखि पछाडि
हप्तामा बन्छ, एक हप्तामा पैसा दिनु न, पैसा
काम चाहिँ विदेशी नगर्ने।
पैसा दिनु अरे, एक हप्तामा बनाइन्छ अरे।
पैसा छ भने एक हप्तामा बनिहाल्छ।
ल
3 तला
देख्नुभयो?
बनाएर देखाउँ त, हेरौँ हेरौँ त ल,
यो पैसा दिउँ भाइ,
पैसा दिनु अरे पहिला पैसा।
हेरौँ हेरौँ, एक हप्तामा बने, एक हप्तामा बने हेरौँ त ल, ल हेरौँ त एक हप्तामा बने।
भनिरहेको छ। खालि पार्टीको लोकै छैन, त्यति भनिरहेको छ। राष्ट्रमा जिन्दाबाद। के बालन के गरिरहेको छ? बालनले जनकपुरबाट के भनेको सुन्नु सुन्नु बालन रे जनकपुरमा के भनेको छ?
बालेनले के गरेको छैन तपाईँ?
ए भाइ, त्यो मधेसीलाई आउनु पर्दैन, घुम्न आउनु मात्रै पर्छ। अन्यायको लागि जनकपुरैमा बस्नु।
यो
के गरेको हामी किन आउनु जनकपुरबाट त अन्यायमा ए घुम्न हो, त्यो सबै घुम्नै हो, काम नगर्ने।
शान्ति व्यवस्था हुन्थ्यो,
त्यो खल्का हामीमा गोली मराउँछ हामी हिन्दूवादीलाई, हिन्दूलाई त्यहाँ गएर राष्ट्रपालाई मिलेर हामी समर्थन गराउँछ।
शान्ति
के हुन्छ?
ए कसले गोली?
ए जिन्दाबाद गरेर केही हुँदैन, घरमा बस्नुहोस्।
ए काम
जिन्दाबाद गरेर केही हुँदैन, काम गरेर देखाउनु पर्छ।
कति दिनमा गर्नु पर्यो कि तपाईँलाई?
के गर्ने? है एक हप्तामा गर्छु नि, पैसा आउँछ कि आउँदैन नेपालमा?
ए तपाईँले गर्न सक्छ एक हप्तामा?
पैसा भाइ, पैसा छ नेपालमा, हेर्नुहोस्, हेल्प गर्नुहोस्।
एक हप्तामा सक्छ? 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 यस्तो के काम थियो मलाई?
पढेन, पढ्नै पर्ने नि।
के काम मलाई थियो? पढ्न पर्दैन मलाई, पढ्न पर्दैन मलाई।
ए तर एक महिनामा बालनले बनाउँदैन, एक हप्तामा बनिहाल्छ नि घर, 3 तला बनिहाल्छ।
के बन्छ? घन्टा बन्छ, घन्टा बन्छ।
रासपा जिन्दाबाद भनिरहेको के नेपाली होइन गलत भन्नुहोस्, भन्नुहोस् न, तपाईँको काममा भन्नुहोस् न, रासपा जिन्दाबाद भन्नुहोस्।
ए जिन्दाबाद, राष्ट्रपा जिन्दाबाद। ल के गर्ने, के गर्ने के तपाईँले? ल नमस्कार। के गर्ने के तपाईँले?
तराईबाट आएर तराईकोमा ऊ बालन पनि तराईको छ, तर काम के गरिरहेछ बालनले त्यो देखाउनुहोस् न, के काम गरियो?
ए तराईको भोज कि जहाँसुकै भोज फरक पर्दैन। फेरि भोलिदेखि यहाँ पनि बस्न पाउँदैन नि फेरि।
ठग्ने मान्छे हो मात्र त्यो प्रधानमन्त्री भएर। ए अनि गृहमन्त्रीले तराईमा गएर वार्ता गर्नुहुन्छ, हिन्दूवादीलाई गोली ठोक्ने वार्ता गर्ने एकछिनमा यहाँ वार्ता गर्नुको समय छ कि कहाँ छ?
विचार गर्नुहोस्। ए वार्ता गर्न गएन।
घरमा गएर चोरी लुके गरेर, ए चोरी लुके गर्दै गर्दै अनि वार्ता मिलाउँछ।
ए ए
ए गुट गुटमा वार्ता गर्ने हो।
अनि गोली हान्ने, हिन्दूलाई गोली हान्ने, माओवादी चाहिँदैन, माओवादीको चाहिँदैन, माओवादी क्रान्तिमा होइन।
ए तपाईँलाई माओवादीले पनि झारे रहेछ भन्ने त प्रुफ भइसक्यो। माओवादी नै हो तपाईँ, माओवादीले पनि झारे रहेछ तपाईँहरूलाई, माओवादीले झारे रहेछ।
के माओवादी हो? म मान्दैन माओवादीले त, होइन मान्दैन माओवादीले। ए काम छैन, काम छैन।
ए रे ए ऊ नगरे हुन्छ कि, ए ऊ नगरे हुन्छ, ए ऊ फेरि यस्तो उस्तो यस्तो उस्तो फेरि विचार गर्नुहोस्।
रसभा जिन्दाबाद गर्नुहोस्। तर बालुवा म मान्दिनँ, जाउँ।
नमस्कार नमस्कार। फेरि।